आज टिकाको दिनमा काममा नआउनु भने आउनु भएछ, किन आउनु भएको?
के गर्नु साहुजी, मलाई पैसाको धेरै खाँचो परेर आएको। अब गएर म टिका लगाइदिन्छु नि मेरो नातिलाई बुहारीलाई। उनीहरूको खुसी नै मेरो सबै थोक हो। म उनीहरूलाई धेरै माया गर्छु साहुजी। मेरो बुहारीलाई मैले दिनुसम्म दुःख दिएँ बाबु पहिला। अब म उनीहरूको खुसी हेर्न चाहन्छु। शिशिर र मेरो मुनाको बिहे हुँदैछ, म उनीहरूको बिहे धुमधामले गर्न चाहन्छु। त्यसकै लागि पैसा जुटाउन यो सबै काम गर्दैछु साहुजी मैले। तर मैले मेरो बुहारीलाई भने ऋण लिएको छु भनेर ढाँटेको छु बाबु। यहाँ आएर हरेक दिन काम गर्छु, त्यो पैसा लगेर मैले दराजमा राख्छु। बिहेको दिनसम्म त त्यो पैसा अलि धेरै होला कि भन्ने आश छ बाबु। के गर्नु अब, पुगेन भने श्रीमानले दिनुभएको गरगहना भए पनि बेच्छु। साहुजी, आजको कमाइले चाहिँ मेरो नातिलाई मासु धेरै मनपर्छ, मासु पनि लगिदिन्छु। पैसा बच्यो भने त्यसलाई सानो एउटा लुगा पनि लगिदिन्छु। बुहारी, ए बुहारी, यी मैले मासु पनि ल्याएको छु, बाबुलाई लुगा पनि किनेर ल्याएको छु। सरकारीबाट पैसा आएको थियो त्यसैले किनेर ल्याएको। अब पहिला टिका लगाउँ अनि त्यसपछि मासु पकाएर खाउँला।
किन झुट बोल्नुहुन्छ आमा? शिशिरसँग मेरो बिहे धुमधामले होस् भनेर तपाईँ कति दिनदेखि ज्यालामा काम गर्दै हुनुहुन्थ्यो, मैले सबै थाहा पाइसकेँ। यो बुढेसकालमा मेरो लागि किन दुःख गर्नुहुन्छ आमा? किन यस्तो गर्नुभएको?
कहाँ ज्यालाको काम गर्छु त बुहारी म? म त सरकारी अफिसमै काम गर्छु। त्यहाँ कोठा सफा गर्छु, चिया बनाएर दिन्छु। हो त्यहीँबाट दिएको पैसाले ल्याएको यो।
मेरो कसम खाएर भन्नुहोस् त आमा, तपाईँले यो पैसा तल मजदुरी गरेर ल्याउनु भएको हो कि होइन?
मलाई कस्तो अप्ठ्यारोमा पार्छौ बुहारी, मैले तिम्रो झुटो कसम कसरी खाउँ? ओ बुहारी, मैले यो सामानहरू ज्यालाको काम गरेको पैसाले नै लिएर आएको हो। मलाई तिम्रो र शिशिर बाबुको बिहे धुमधामसँग गरिदिनु मन छ, तर के गर्नु, पैसा छैन। त्यसैले म ज्याला गर्न गएँ। तिमीलाई म ज्याला गर्न जान्छु भन्यो भने तिमीले पठाउँदिनौ, त्यही भएर मैले तिमीलाई नभनिकन गएँ। त्यसको लागि माफ गर बुहारी मलाई।
माफी नमाग्नुहोस् आमा, हजुरले केही गल्ती गर्नुभएको छैन। तर हजुरलाई दुःख दिएर मलाई धुमधामसँग बिहे गर्नु छैन। बिहेको लागि ऋण लिनुभएको भन्नुभएको थियो नि, त्यो पनि लिनुभएको रहेन रहेछ। मैले सबै थाहा पाइसकेँ। बिहे खर्चको लागि भनेर शिशिरले केही पैसा दिनुभएको छ, म हजुरलाई त्यो पैसा ल्याएर दिन्छु। जे जति हुन्छ त्यसैले खर्च टारो आमा। अब यति गाह्रो हुने काममा नजानुहोस् आमा, हजुरलाई धपेडी हुन्छ।
हवस् बुहारी, अब म काममा जान्न। तिमी पनि नरौ न त, यो चाडबाडको बेलामा रुनुहुन्न क्या। अब हाँसी खुसी यो चाडबाड मनाउनु पर्छ है।
हो नि हजुरआमा, तपाईँहरू रुनुभयो भने त म पनि रुन्छु। फेरि म रोएँ भने त फकाउन गाह्रो छ नि, म त एक घन्टाको लागि रुन्छु।
ल हेर मेरो कालेले के भनेको, बस। यी हजुरआमाले तिमीलाई नयाँ नाना ल्याइदिएको छु। दसैँमा त नयाँ नाना लाउनु पर्छ नि, थाहा छ कि छैन मेरो कालुलाई?
तर आमा, मैले त दौरा सुरुवाल लगाइदिनु भनेको थिएँ, तिमीले लगाइदिएनौ। मलाई कति दौरा सुरुवाल लाउन मन थियो, तिमी बजार जान पाएनौ होला। ठिकै छ, म यही लाउँछु।
किन चिन्ता गरेको?
यो सिनले साह्रै मन छोयो, साह्रै मन छोयो। म आफैले खेलेको मात्रै नभइकन हाम्रो यो नाता सिरियल चाहिँ जे होस् मन छुने नै छ। तपाईँहरू सबैजनाले हेरिदिनु होला। हुन त यो सिन हाल्नको लागि मैले मेरो भाइ शिशिर भण्डारीसँग ऊ मागेको छैन, अनुमति मागेको छैन, तैपनि मेरो बाबु मैले हालेँ। यसको लागि चाहिँ अब जे होस् दिदीलाई एकचोटि सरी चाहिँ देऊ। मलाई असाध्यै नै मन छोयो कि। तपाईँहरू सबैजनाले यो नाता सिरियल हेरिदिनु होला, जसले गर्दाखेरि एउटा परिवारमा के कस्तो हुनुपर्छ, विधवा नारी ले कस्तो खालको के भोग्नुपर्छ, विधवालाई कसरी हेर्छन् गाउँ समाज ठाउँ अनि मान्छेहरूले भनेर यसमा देखाइएको छ। र नारीको लागि एकदमै अब एउटा एकल महिलाले चाहिँ जिउनको लागि कति गाह्रो छ भन्ने कुरा यसमा देखाइएको छ। अब हाम्रो यो 51 भाग के 50 49 भागसम्म गयो, अझ पनि अरू पनि आउँदैछ। यसमा एकदमै अब धेरै त्यो उहरू पनि छ, के भन्ने अब सरसल्लाहहरू भन्दा पनि सजेसन पनि दिएको छ हैन। यो चाहिँ समय सान्दर्भिक छ यो हाम्रो नाता सिरियल। त्यसैले मैले चाहिँ गङ्गे काकीको भूमिका मैले गरेको छु, तपाईँहरूलाई थाहा छँदैछ। तर पनि अब यो यसरी हाल्न त नहुने हो, तैपनि मैले चाहिँ एकदमै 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 मन छोयो यो सिनले। अनि मैले अब म सुध्रिसकेको छु नाता सिरियलमा। पहिलाको त्यो ऊ के अरे बुहारीलाई देखि नसहने अनि त्यहाँबाट नातिलाई देखि नसहने होइन कि अब चाहिँ बुहारीलाई नातिलाई माया गर्ने सासू बनेको छु। तपाईँहरू सबैजनाले नाता सिरियल कतिजनाले हेर्नुभएको छ, नहेर्ने जतिले हेरिदिनु होला है। शुभरात्रि।